नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु आइसिएफसी फाइनेन्स सेक्टर अन्तर्गत आइसिएफसीको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस अहिलेको क्वार्टर रिपोर्ट 2081/82 को क्वार्टर 2 को रिपोर्ट अनुसार यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई दबाउनु, त्यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै यहाँ आजको विषयवस्तुतिर लाग्न चाहे। यहाँले देख्न सक्नुहुन्छ यो आइसिएफसी कम्पनी लिमिटेड, यो यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 7 अर्ब 50 करोड रहेको छ। यसको चुक्ता पुँजी हेर्छौँ भने हामीले 1 अर्ब 18 करोड रहेको छ। 1 अर्ब 18 करोड 34 हजार, 1 अर्ब 18 करोड 34 लाख 70 हजार 960 रहेको छ। र 52 हप्ताको हाई लो हेर्छौँ भने 464 52 हप्ताको लो रहेको छ भने 880 52 हप्ताको हाई रहेको छ। र इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 14.75 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ 18.44 रहेको छ, अति नै राम्रो रहेको छ। र समग्रमा हामी हेर्छौँ भने यसको लगभग पी रेसियो इपिएस हेर्छौँ भने राम्रो रहेको छ, अहिलेको अवस्थामा अति नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको क्वार्टर रिपोर्ट, अहिलेको क्वार्टर रिपोर्ट निहालौँ कस्तो अवस्थामा आएको छ त। अहिले 80-81को 81-82को क्वार्टर फर्स्ट रिपोर्ट, क्वार्टर दोस्रो रिपोर्ट यसले प्रकाशित गरेको छ र यसको क्वार्टर दोस्रो रिपोर्ट अनुसार हामीले हेर्छौँ भने यसको चुक्ता पुँजी अति नै राम्रो रहेको छ। यहाँ चार्टमा पनि देख्न सक्नुहुन्छ, यसले 1 अर्ब 18 करोड 34 लाख लगभग 70 हजार समथिङ नौ नौ 70 हजार 960 चुक्ता पुँजी बनाएको अवस्था हामीले देख्छौँ भने अहिलेको अवस्थामा यस्तै गरी यो चुक्ता पुँजी राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ, कुनै घटबड भएको छैन। अनि रिटर्न अन अर्निङमा हेर्छौँ भने दुईवटा क्वार्टर रिपोर्टमा लगभग नेगेटिभ रहेको थियो, तर अहिले आएर के गर्छ पोजिटिभ बनेको छ, तर कुनै वृद्धि गरेको चाहिँ हामीले देख्दैनौँ है। समग्रमा हेर्नुपर्दा इयर टु इयर ग्रोथ हेर्दा पर्दाखेरि गत वर्षको तुलनामा गत वर्ष नेगेटिभ रहे तापनि अहिले पोजिटिभ रहेको अवस्था देख्छौँ। गत वर्ष लगभग 3 करोड 34 लाख नेगेटिभ रहेको थियो, तर अहिले आएर के गर्छ 4 करोड 49 लाख पोजिटिभ भएको अवस्था देख्छौँ भने, तर वृद्धि भनेको हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि अब यसको रिटर्न अन अर्निङ नभएको कारणले गर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ यसले रिटर्न अन अर्निङबाट चाहिँ कतिपय लगानीकर्ताहरूलाई डिभिडेन्ड पनि दिने गर्थ्यो, तर डिभिडेन्ड नदिए बापत उसले चाहिँ के गर्थ्यो त आफ्नो कम्पनीहरूको ग्रोथमा चाहिँ लगाएर कम्पनीहरू बढाउने काम गरिरहेको थियो है। तर अहिलेको अवस्थामा चाहिँ यसको नेगेटिभबाट बल्ल बल्ल पोजिटिभ बनेको अवस्था देख्छौँ। रिजर्भ हेर्छौँ भने 10.22 प्रतिशतको वृद्धि देख्न सक्छौँ। टोटल इक्विटीमा हेर्छौँ भने 8.07 प्रतिशतको वृद्धि देख्छौँ भने टोटल एसेट्समा पनि हामी हेर्छौँ भने 4.7 प्रतिशतको चाहिँ यसमा पनि वृद्धि देख्छौँ। डिपोजिट्स फ्रम कस्टमर, यो निक्षेप कस्टमरबाट यो पनि यसमा पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा अहिलेको क्वार्टर रिपोर्टमा 3.36 प्रतिशतको चाहिँ वृद्धि रहेको छ तुलनात्मक रूपमा चाहिँ हामीले हेर्छौँ भने है। यसलाई किन भनेपछि यसले तुलना गर्दा गत वर्षको र अहिलेको तुलना गर्दा 3.3 प्रतिशतको चाहिँ वृद्धि गरेको छ निक्षेपमा भने। लोन्स एन्ड एडभान्स टु बिएफआईमा पनि वृद्धि गरेको छ, 17.05 प्रतिशतको वृद्धि गरेको छ गत वर्षको तुलनामा। गत वर्ष 80-81को क्वार्टर दुईमा यसले त्योभन्दा अहिले आएर के गरेको छ त 17.05 प्रतिशतको वृद्धि गरेको छ। त कति गरेको छ त भन्ने कुरा यहाँ नै बुझौँ। 5 करोड 49 लाख यसले गत वर्षको थियो भने अहिले आएर 6 करोड 42 लाख 94 हजार लोन्स टु बिएफआइएस भनेपछि ब्याङ्क तथा फाइनेन्स, ब्याङ्क फाइनेन्स तथा इन्स्टिट्युटहरूमा यसले लोन्स प्रवाह गरेको छ। अनि loans and advance to customer, कस्टमरहरूसँग लोन्स, यसले loans and advance to customer हामीले हेर्छौँ भने 8.03 प्रतिशतको वृद्धि देख्छौँ भने इन्भेस्टमेन्ट सिक्युरिटिजमा 53.94 प्रतिशतको गिरावट देख्छौँ। इन्ट्रेस्ट इन्कममा 21.84 प्रतिशतको चाहिँ गिरावट देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा हेर्छौँ भने 6.61 प्रतिशतको चाहिँ के देख्छौँ त नेट इन्ट्रेस्टमा पनि लगभग गिरावट नै देख्छौँ है। त्यसै गरी टोटल अपरेटिङ इन्कम 36.89 प्रतिशतको यसको रहेको छ। टोटल अपरेटिङ इन्कम भने अपरेटिङ प्रफिट हेर्छौँ भने 109.04% रहेको छ भने नेट प्रफिट हेर्छौँ भने 105.05% रहेको छ भने डिस्ट्रिब्युटेबल प्रफिट हेर्छौँ भने यो चाहिँ हामीले गत वर्षको तुलनामा अहिले भर्खर भर्खरै पोजिटिभ बनेको अवस्था देख्छौँ। डिस्ट्रिब्युटेबल खुद नाफामा 105%को वृद्धि देख्छौँ। यो चाहिँ के करोड 5 करोड 32 लाखबाट चाहिँ यसले के गराएको छ त भनेपछि 10 करोड 91 लाख बनाएको अवस्था देख्छौँ। यो अति नै राम्रो रहेको छ। भनेपछि यसरी हेर्छौँ भने यहाँसम्मको रिपोर्टहरू छ भने खुद ब्याज आम्दानी, अपरेटिङ सञ्चालन नाफा र खुद नाफा लगायत सबै सम्पूर्ण बढेको छ भने नम्बर अफ सेयर कुनै घटबढ भएको छैन। र इपिएस अहिलेको हालैको हेर्छौँ भने 8.9 गत वर्ष रहेको थियो भने अहिले आएर 10% बढेको छ, 105.05%ले बढेको छ भनेपछि 18.44%को चाहिँ इपिएस अहिले रहेको हामीले देख्न सक्छौँ है समग्र। यसै गरी बुक भ्यालु हेर्छौँ भने पनि यसमा पनि बढोत्तरी देख्छौँ, 53बाट 153बाट 166 बनेको छ। रिटर्न अन इक्विटी पनि हेर्छौँ भने यसमा पनि लगभग वृद्धि नै देख्छौँ। क्यापिटल एडिक्वेसीमा पनि वृद्धि देख्छौँ भने एनपिएलमा हामीले हेर्छौँ भने 2.21बाट 3.07% बनेको छ भनेपछि एनपिएलमा पनि हामीले वृद्धि नै देखेका छौँ यहाँ, किन भनेपछि 3.66 रहेको थियो र 3.66 यो क्वार्टर यसमा रहेको थियो, तर यसको यो 81/82को क्वार्टर फर्स्टमा 81/82को क्वार्टर फर्स्टमा चाहिँ हामीले चाहिँ यसको एनपिएललाई यसरी निहाल्छौँ भने यसले 3.66 रहेको थियो, तर घट्दै घटेको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बढेको थियो। यो क्वार्टर रिपोर्टमा हामी हेर्छौँ भने यो क्वार्टर 80/81को क्वार्टर चौथो क्वार्टरमा चाहिँ यसको एनपिएल भत्तै बढेको थियो, तर त्यहाँबाट चाहिँ घट्दै घट्दै आएको अवस्था देख्छौँ भने तर समग्रमा हेर्छौँ भने गत वर्षको तुलना हामीले गर्छौँ अहिलेको रिपोर्ट र गत वर्षको रिपोर्टलाई चाहिँ हामीले निहाल्छौँ भने एनपिएल चाहिँ 38.91%ले बढेको छ, किनकि 2.21 रहेको थियो गत वर्ष, तर अहिले आएर के गर्छ 3.07%मा आएर बन्द 3.07% चाहिँ अहिले रहेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा 38.91%को एनपिएल बढ्दै गरेको छ। यसरी एनपिएल बढ्दै गऱ्यो भने चाहिँ कम्पनीलाई चाहिँ हल्का केही प्रब्लम हुन सक्छ भनौँ। कम्पनीको लगभग रिटर्न अन अर्निङ घटेको कारणले गर्दा इम्पेयरमेन्ट चार्जहरू पनि कहिल्यै बढ्दैन यसरी एनपिएल बढ्दै गऱ्यो भने। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने एनपिएल यति धेरै त होइन, थोरै बढेको छ गत वर्षको तुलनामा, तर कोस्ट अफ फन्ड गिरावट रहेको छ। क्रेडिट टु डिपोजिट रेसियो हेर्छौँ भने यसमा पनि यसमा 6.05%को वृद्धि हामीले देख्न सक्छौँ है। यसै गरी यो त रह्यो फन्डामेन्टलको कुरा। फन्डामेन्टल हेर्छौँ भने समग्रमा निष्कर्षमा पुग्छौँ भने हामीले फन्डामेन्टली हेर्छौँ भने अति नै राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर यसलाई टेक्निकली के कस्तो अवस्थामा रहेको छ त त्यो पनि बुझौँ। फन्डामेन्टल मात्रै हेरेर हुँदैन, हामीले टेक्निकल पनि हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा हामी टेक्निकली हेर्छौँ भने यसको सपोर्ट जोन रहेको छ, यो देख्नु स्ट्रङ डिमान्ड जोन 617देखि 639 रहेको छ, लगभग त्यही डिमान्ड जोन नजिकै आएको अवस्था देख्छौँ अहिलेको भर्खर। यहाँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था देख्छौँ, तर बाउन्स ब्याक दिए तापनि अहिले चाहिँ के गर्नुपर्ने हुन्छ त यो एउटा रहेको छ स्ट्रङ रेसिस्टेन्ट, यसलाई ब्रेकआउट दिनुपर्ने हुन्छ र त्यसलाई ब्रेकआउट दिनुभन्दा अगाडि यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन, जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि मैले यो स्टक यहाँहरूलाई रिकमेन्ड गर्दिनँ, किन भनेपछि यसले जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ र एउटा यो पर्खाललाई पनि भत्काउँछ, यसले हायर हाई बनाउँछ भने यहाँसम्मै आएर पनि यसलाई भत्काएर अनि त्यसपछि चाहिँ हामी के गर्न सक्छौँ भनेपछि ढुक्क भएर हामीले ट्रेडिङ गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम लगभग तलतिर आइसकेको अवस्था देख्छौँ प्राइस, तर पनि यसको प्राइस तलतिर आए तापनि यो ट्रेन्ड लाइन चाहिँ अझै ब्रेकआउट नगरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुँदैन तबसम्म चाहिँ मैले चाहिँ यो स्टक यहाँहरूलाई रिकमेन्ड गर्न चाहन्न। र यसले यो यहाँ यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ के गर्नेछ त यसरी सुस्त सुस्त हुँदै यो चाहिँ विगतका दिनहरूमा चाहिँ यसरी बढ्न सक्ने चान्सेस बढी देख्छौँ हामीले। जस्तो कि यो यहाँबाट आएको छ, यो देख्न सक्नुहुन्छ यहाँबाट यसरी बढ्यो अनि फेरि यहाँ आएर देख्न सक्नुहुन्छ यसरी यहाँ सपोर्ट लियो, अब सपोर्ट लिएर यो यहाँसम्म बढ्नुपर्ने हुन्छ। सबभन्दा पहिले यसलाई यति ब्रेकआउट गर्नुपर्ने हुन्छ अनि फेरि यहाँ भुइँमा हुन्छ, त्यसपछि फेरि तल आउनुपर्ने हुन्छ, फेरि बढ्दै बढ्दै लास्टमा अन्तमा चाहिँ हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गर्न सक्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्था हामीले यसमा समग्रमा हेर्छौँ भने यो स्टकलाई यसरी हेर्छौँ भने चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्दै ठिक होला जस्तो लाग्छ। फेरि पनि केही इन्डिकेटरहरूबाट हेरौँ के कस्तो अवस्था रहेको छ त यसको। इन्डिकेटरबाट हेर्छौँ भने सबैभन्दा पहिले बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ के कस्तो दिएको छ बोलिङ्गर ब्यान्डले। यो बोलिङ्गर ब्यान्ड इन्डिकेटर हेरौँ, यो सबै हटाइदिउँ हामी इन्डिकेटरलाई हेर्दाखेरि। ल यो यसरी हामीले हटाइसकेको अवस्था छ।
र इन्डिकेटर हेर्छौँ भने यसरी लोयर ब्यान्डबाट भर्खरै बाउन्स ब्याक दिँदै गरेको छ र यो विकले चाहिँ मिडल ब्यान्डलाई ठोकिएर विकले मिडल ब्यान्डलाई ठोकिएको अवस्था छ, ब्रेकआउट दिएको छैन विकले पनि। अब यो जबसम्म यसलाई मिडल ब्यान्डलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ यो स्टकलाई रिकमेन्ड गर्न अलि बोलिङ्गर ब्यान्डबाट पनि रिकमेन्ड गरेको देख्दैनौँ हामी, किनभने यसरी जबसम्म यसले Bollinger band buy signal generate नगरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी अर्को रहेको छ आरएसआई रहेको छ। आरएसआईले कस्तो अवस्था देखाएको छ भन्ने कुरा हामी बुझ्छौँ भने आरएसआई हेर्छौँ भने यस्तो रहेको छ, यसरी बुलिस डाइभर्जन क्रिएट गरेको थियो, हायर हाई बनायो अनि यो देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट गरेको छ, तर पनि यसले के गरेछ अहिले पनि लगभग बुलिस डाइभर्जन क्रिएट गर्दै माथितिर जाँदै गरेको अवस्था चाहिँ आरएसआईबाट पनि देख्न सक्छौँ। यो पनि यसरी देख्न सक्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यहाँहरूले, यसरी के गरेको छ त यो ट्रेन्ड लाइनदेखि तल आएको अवस्था देख्दैनौँ आरएसआई। तर आरएसआई 40मा रहेको छ, अति नै राम्रो रहेको छ, योभन्दा तल सकेसम्म नआओस्, यसलाई तलतिर नजाओस्, यो बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था शुभ हो यो पनि। तर अझै पनि हामीले चाहिँ वेट एन्ड वाच त गर्नुपर्ने हुन्छ। तर आरएसआई जब यसले आरएसआईले चाहिँ अझै माथि 60सम्म पुग्छ तब गएर चाहिँ हामी अझै यसले चाहिँ राम्रो बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अनि अर्को इन्डिकेटर रहेको छ एमएससिडीबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। आरएसआईबाट यस्तो छ भने एमएससिडीबाट हेर्छौँ भने उही पुरानै रहेको छ, यसले भर्खरै भर्खरै के गरेको छ त हिस्टोग्रामलाई पोजिटिभ बनाएर लगभग ब्रेकआउट दिएकै अवस्था देख्छौँ। तर ब्रेकआउट दिए तापनि यो यसको यो देख्न सक्नुहुन्छ, यो जुन क्रसओभर गरेको यो कति दिनको हो यो हेरौँ है, यो यसलाई हामी हेर्छौँ भने यो 12 दिनको 9 दिनकोलाई 6 दिनकोले जब बुलिस क्रसओभर गरेको छ भने देख्न सक्नुहुन्छ यहाँहरूले यो यसरी 9 दिनकोलाई यसरी क्रसओभर गरेको अवस्था हामीले देख्छौँ यहाँबाट। यो देख्न सक्नुहुन्छ यहाँहरूले यो कति दिनको रहेको छ, यो 12 एमएसिडी हेर्छौँ भने यसलाई यो चाहिँ रह्यो 9 दिनको रहेको छ। र यो अर्को इन्डिकेटर अर्को हेर्छौँ भने यो 9 दिनको यो 12 दिनको, यो 12 दिनकोले चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अहिलेको अवस्थामा स्पष्ट रूपमा यसलाई हेर्छौँ भने यो लगभग 27 को हाराहारीमा आइसकेको अवस्था छ यसले। अनि यहाँबाट चाहिँ यसले हल्का ब्रेकआउट गरेको छ, हिस्टोग्रामहरू लगभग पोजिटिभ हुँदै गरेको अवस्था छ। तर यो लाइनलाई यो बुलिस क्रसओभर गरेको अवस्था देख्छौँ, तर बुलिस क्रसओभर सस्टेन होला नहोला विगतका दिनमा त्यो हेर्नुपर्ने हुन्छ। अब भोलिका दिनमा चाहिँ के कस्तो क्यान्डल फर्म गर्छ अनि त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तर तबसम्म चाहिँ हामीले वेट एन्ड वाच गर्दै ठिक होला जस्तो लाग्छ एमएसिडीबाट पनि। अब अर्को रहेको छ इन्डिकेटर आरएसआई स्टोकेस्टिक, यसबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिकबाट स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने यस्तो देखिन्छ, अलमोस्ट क्रस गर्न गइरहेको छ, यसले पनि क्रस ओभर गर्न गरिरहेको छ, समान्तरमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। स्टोकेस्टिक आरएसआईबाट पनि यस्तो अवस्था रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अझै पनि क्रस ओभर गरिसकेको अवस्था हामीले देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ आइतबारको दिन अब कस्तो क्यान्डल फर्म गर्छ आइतबार सोमबार चाहिँ बुझेर त्यसपछि चाहिँ हामीले लगानी रणनीति बनाउनुपर्छ। तबसम्मको लागि चाहिँ यो स्टकलाई मैले रिकमेन्ड गरिनँ अहिलेको अवस्थामा। र फन्डामेन्टल अति नै राम्रो रहेको छ, लङ टर्मको लागि पनि राम्रो हुन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै सर्ट टर्मको लागि पनि राम्रो हुन्छ। दुवै टर्मको लागि चाहिँ यसलाई हामी उपयुक्त लिन सक्छौँ यो स्टकलाई। र अर्को यसको विकली यस्तो हेर्छौँ, विकली पनि यस्तै रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले, विकली पनि यस्तै अवस्था रहेको छ भन्ने कुरा हामीले यो यहाँहरूलाई भन्दै म आजको विषयवस्तु।